अनि साथी भन्नुभयो थाहा हुँदैन।
ल यता माथि चौतारीको काम सुरु। यो बाटो पनि खन्दै हुनुहुन्छ। यता माथि चाहिँ एउटा खतरा चौतारी बनिँदैछ। यहाँ तल यो गोर्खा चौतारी। आहा, यता मिनी गोर्खा चौतारी। यसरी बाटोलाई एकदमै राम्रो बनाउँदै हुनुहुन्छ। अब लगभग हाम्रा टोलीहरू माथि सरिसकेको अवस्था। ए आमा हो, के भयो अरे? यो के बनाएको यस्तो सुरु हो? यो ढलाई कि के भन्छ यसलाई? औ साथी, औ लुङ्गा, आज नबोल्ने हो कि क्या हो यो?
हजुर हजुर,
कहिले अघि बिहान?
यो रेलिङको भागको लागि हो। हजुर हजुर, अघि बिहान यहाँ चढ्नु हुँदैन आज चाहिँ,
भोलि चाहिँ हुन्छ
भोलितिर चाहिँ होला होला जस्तो लाग्छ।
यो चौतारी।
यो चौतारी होइन, यो यहाँ खुम्पिला हुन्छ टक्क चौतारी यहाँ यो
ए यो त, यो चाहिँ अनि
यो उताबाट बाटो आएर यहाँ सिँढी बस्छ।
ए यो सिँढी हो, चौतारी चाहिँ माथिल्लो भागमा हो।
हजुर हजुर, यो एरियामा हुन्छ होला हौ चौतारो।
ए यो यसो गएर यता घुमेर जाने हो यो बाटो।
हजुर, सट्ट आएर यहाँ बिचमा आएर यहाँ रमिता हेर्ने पनि, अनि यहाँबाट सट्ट उकालो चढ्यो चौतारीमा गएर ठ्याक्क बस्यो।
ए भनेपछि चाहिँ यो चाहिँ रमिता हेर्ने ठाउँ भयो, चौतारो चाहिँ माथि हुन्छ बस्ने ठाउँ चाहिँ।
हजुर हजुर, यहाँ यही भागमा हुन्छ ल, यो रुखको छेउछाउै हुन्छ, धेरै मासतिर त हुँदैन।
ए ल हाम्रो लुङ्गाहरू हेर्दा हेर्दै माथि आइसके होइन।
हजुर, तलदेखि अब बेसीबाट लेकमा चढिसक्यो।
तल छुट्टी, बाई बाई लेकमा, Bye bye bye.
Bye bye
खै हात हल्लाइदिउँ न त तल।
bye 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 Gorkha Chautari.
Bye bye Gorkha Chautari होइन।
अब मिनी चौतारी
अब ल मिनी चौतारी हेर्दा हेर्दै त काम त साथीहरूले त सिद्ध्याउनै लागिसकेको छ। ड्याङ काम गर्दैछन्। तर यहाँ चाहिँ के छ हौ, माटो छ कि गिट्टी ढुङ्गा मात्रै छ हौ है?
यहाँ त रोडा मात्र रहेछ सर। हजुर,
आहा, यो चौतारी बनाउने काम पनि सुरु
बडा खतम हुनु लाग्यो।
बडा खतरनाक भइसकेको छ होइन साथी हो? ल बडा खतरनाक यहाँ चौतारी बनिँदैछ।
हो नि
यहाँदेखि हामी तल गोर्खा चौतारी हेर्न सक्छौँ।
किन मलाई डोकोमै राम्रो लाग्यो ढुङ्गा बोक्नु।
हो, एउटा एउटा गाह्रो भयो ओसार्नु। ल यता चाहिँ फेरि हाम्रा मित्रहरू लेकमा पुरा जाली लाउँदैछन्। यता यहाँ एउटा गेट बस्ने रहेछ चौतारी यतापट्टि। साथीहरू त यता काम गर्दै रहेछ नि त। ए लु पेन्टर मान्छेहरू त सबै यता माथि रहेछ। आज किन पेन्टिङ भएन भने त खत्तम गरेछन् साथीहरूले। ल खत्तम, आमामामा। ल कम्पाउन्ड बनाउनुमा सबै आमामा।
होला
अनि पेन्टरलाई त ल्याइदिनु तपाईँ। दिपक सोल्टी अरे इन्टरनेसनल भएन।
ढुङ्गा ढुङ्गा
ल यसरी कम्पाउन्ड लाउँदैछन् साथीहरू। फेरि एकचोटि के पो भन्नुभयो? के भन्नुभयो?
ओ मुनिहरू भन्छ नि तल।
ए ल ल आज भन्नुपर्दा यहाँ हाम्रा साथीहरू ठ्याक्कै यो गोर्खा चौतारीलाई सुरक्षित गर्नको लागि तारजालीको खम्बा लगाइरहनु भएको छ। तल्लोपट्टि चौतारी निर्माण भइरहेको छ। ल यस्तो छ है त, हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यता जान तल्लोपट्टि चौतारी बनाउँदै हुनुहुन्छ। यस्तो छ अवस्था। ल वरिपरि यहाँनिर तार जाली लाउन यो गोर्खा चौतारीलाई यसरी सुरक्षित गरिँदैछ। दर्शक महानुभावहरू, यो जाम गरिसक्नु भएको छ। कत्रो ढुङ्गा निस्केछ नि यहाँ त। बाफ्रे, यस्तो रहेछ, परैसम्म लाउनु भएको छ।
सबलाई माया गर्छ त? हजुर। अनि साथी भन्नुभयो थाहा हुँदैन। वाल हालिदिन्छु।
ल, प्रत्येक दिन यस क्षेत्रमा निर्माण कार्य जारी छ र सम्पन्न हुने क्रम पनि जारी नै छ। यो भवनभित्रको अन्डरग्राउन्ड पनि आज साथीहरू प्लास्टर गरिरहनु भएको छ, यतापट्टि खनिरहनु भएको छ। यो चाहिँ विशेष यताबाट पानी यो ड्रेन पास गर्ने अब यहाँ नाली खन्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो पुल यतापट्टि चिटिक्कको गोर्खा चौतारी देख्न सक्नुहुनेछ। यहाँ माथि हाम्रो साथीभाइहरू काम गर्दै हुनुहुन्छ। यसरी गोर्खा चौतारी प्रत्येक दिन जसो निर्माण कार्य भइरहेको छ। पेन्टिङ गरिरहनु भएको छ हाम्रो साथीहरूले। यो मिनी गोर्खा चौतारीको पेन्टिङ सिद्धिसकेको अवस्था छ भने अब मेन यो गोर्खा चौतारीमा चाहिँ प्राइमर लगाइसक्नु भएको छ। अब यसलाई फिनिसिङ कलर लाउन बाँकी छ। यसरी काम हुँदैछ यस क्षेत्रमा। यहाँ हाम्रो दिदीबहिनीहरू पुरै अब यसलाई सिँगार्नको लागि फुलहरू रोप्न थाल्नु भएको छ। त्यसरी प्रत्येक दिन जसो यस क्षेत्रमा काम भइरहेछ। यो माथि डाँडामा चाहिँ चौतारी निर्माण कार्य हुँदैछ। दर्शक महानुभावहरू, गजब छ, यता बनिँदैछ। यतापट्टि यो मिनी गोर्खा चौतारी वरिपरि यसरी फुलहरू रोपिसक्नु भएको छ। र मुनि पनि फुल रोप्दै हुनुहुन्छ। साह्रै रमाइलो, साह्रै गजबको यो गोर्खा चौतारी बनिएको छ, हेर्नु सक्नुहुनेछ तपाईँहरू। हाम्रो खतरा मान्छे रोहित सर चाहिँ आज यहाँभित्र के गरे गरे ओ रोहित सोल्टी, के छ हौ यहाँभित्र?
हजुर, चिल्लो गर्दैछु हौ, चिल्लो राम्रो बनाएर नि,
के चिल्लो? आमामामा, साथीहरू भित्रभित्र लुकेर चिल्लो बनाएर चाप्लो बनाएर होइन फिनिसिङ।
चिल्लो बनाएर है बबाल।
अब लगभग अन्तिम अन्तिम पो रहेछौँ त नि।
अब त त्यस्तै त्यस्तै देख्छ त।
हाम्रा कतिपय साथीहरू माथि चौतारीतिर लागेछ, भिरतिर आदि उदि।
मलाई त्यो चाहिँ मलाई पुरा त्यो गाउँमै क्या, गाउँमै काम गरेको जस्तो यहाँबाट देखिन्छ नि त यसरी है, हेरी पठाउँछ होइन,
ए यहाँदेखि यसो हेर्दै एकचोटि कराउनु त। औ महिला,
यति नै हो नि त है।
यो हो नि त तरिका। यस यता पनि सुरु होइन, आज नै सिध्याउने रहेछ साथीहरूले।
मैले भने सरेको जति
अब यति अनि त्यहाँदेखि उता भित्ता। आमामा तिनजनाले
तिनजनाले, पाँचजना हो, दुईजना हाम्रो सहयोगीहरू छ नि त।
हेल्पर सहयोगीजीहरू हुनुहुन्छ। ल यता यो भित्रपट्टिको पनि यसरी। आज वेदर कस्तो हो, ठिक हो कि बेठिक हो?
आजको त बडो दामी छ हौ
अझै यसमा हल्का हावा चल्दिएको भए त होइन, सुनमा के भन्छ नि, सुगन्ध।
अब है, सुगन्ध है।
खतरा मान्छे हो उहाँले, म जे बोल्नु खोजेको छु ठ्याक्कै उहाँले कपी पेस्ट हो क्या।
तपाईँले यत्रो बेर मेरो खिचिरहनु भयो कि अनुहार कस्तो देखेर सबै मुर्कुटा जस्तो कालो क्या यता फर्किरहेको होइन, त्यसै पनि है।
आमा कति सेतो होइन, मैले फिल्टर लगाएको छु नि त।
ओ my God है।
Oh my God, ल यस्तो छ। यता हाम्रो खतरा डोको पनि होइन भरिभरि थिची थिची पो त खाँदै खाँदै ला डुङ कस्तो डुङ गर्ने रहेछ हौ। यो तोप पड्केको जस्तै क्या, माउन्टेन गन पड्क्या जस्तो। डुङ गर्छ।
जस आवाज चाहिँ दामी आयो।
आवाज चाहिँ दामी आयो, आवाज चाहिँ दामी कडा आयो, कडक आयो। ल यहाँभित्र पनि काम सुरु, मित्रहरूले काम गर्दै हुनुहुन्छ, म निस्केँ। यस्तो छ। ल खतरा। नबोल्ने मान्छे पनि आजकल त हेलो गर्न थालेछ क्या पछाडिपट्टि।
ए तर मुख छोपिरहेको छु।
मुख त पुरै हो नि, बन्दै हो नि उहाँको। ल
नबोल्ने शर्तमा इन्टरभ्यू दिने है क्या।
हो यसो हातले क्या। ल यता हाम्रो मामा हुनुहुन्छ। भनेपछि अब काम गर्नेहरूलाई माथि माथि चढाउनु भयो लेकतिर।
अब यतातिरबाट बिस्तारै मासतिर पनि छ, यता पनि सुरु भयो यो के अरे नाला खन्ने काम।
यो चाहिँ ड्रेन हो, यताबाट पानी पास हुने ठाउँ।
हजुर, यो एरियाको सबभन्दा धेरै पानीलाई चाहिँ यो उतातिर लगाएर उता पर्खल्दै पारिपट्टि कटाउने हो। त्यहाँ चाहिँ अलि उताको खोलाइ छ।
ए
अब यो यति गऱ्यो भने यो हाम्रो संरचनालाई चाहिँ यताबाट पुर्ने भत्किने बाटो चाहिँ जोगाउँछ।
ए यतापट्टि बनाएपछि पुरै माथिबाट कलेक्सन भएर आएको, यता छिर्नु पाएन।
त्यसको लागि हजुर सबै यता अहिले यो यतै छ भने त यता भत्काएर पुरिहाल्छ यो। त्यसले गर्दाखेरि त्यसलाई जोगाउनको लागि यहाँ माथिबाट यो चाहिँ ठुलो पानी पर्दाखेरिको माथिबाट बगेर आउने यो घरको यो माथि यो पाखाको यताको उता कटाउने र अब यताको यो आफ्नो जिउको चाहिँ यतातिर हामी सानो नाली यतातिर निकालेर उता लगेर पर बाटोमा झार्छौँ।
ए भनेपछि एकदमै अब यो भित्रपट्टि पनि काम सुरु।
हजुर, भित्र अब यो यहाँभित्र वायरिङको लागि गरिहाल्नु पर्ने भएर यो प्लास्टर गर्दैछ। हुन्छ, ए हुन्छ, त्यस्तो छ धन्दा।
ल जे होस्, यो गोर्खा चौतारीलाई चाहिँ वरिपरिबाट तारजाली लाइँदैछ कि कस्तो मामा? यो माथि हामी देखिरहेको थियौँ आदिदेखि।
वरिपरि भन्दा नि ऊ यहाँ आधीदेखि यो क्षेत्रमा चाहिँ बढी यता मान्छे हिँड्ने र यताको मान्छे सिधै यतै प्रवेश हुने हुनाले यताबाट त मान्छे आउँदैन, उताबाट चढेर यहाँबाट सिधै यता आउनेहरू र यता बिचबिचमा ओहोरदोहोर गर्छ भनेर त्यसलाई चाहिँ रोकेर अब माथि चढ्ने ऊ यहाँ बिचबाट बिचबिचमा चढ्यो भने यहाँ संरचनाहरू अलिकति बदमासी पनि गर्न सक्छ।
आउँदैन। ए ए
त्यसले गर्दाखेरि अब यताबाट चाहिँ कन्ट्रोल गरेर पस्ने जति यतैबाट मेन गेटबाटै
अगाडिबाटै हो, यसको मेन गेट चाहिँ अगाडि नै हो, अगाडिबाट नै।
अगाडिबाटै मान्छे आउजाउ गरोस् भनेर चाहिँ त्यसको लागि
ए भनेपछि तारजाली आदिसम्म लाइँदैछ होइन?
ऊ यहाँ माथि
यता यो जुन भाग पछाडि यतापट्टिको भाग यतैबाट।
यो भाग यता मान्छे अब आउने भने यतैबाट हो, यहाँबाट त्यसलाई
भनेपछि यताबाट मौनता क्षेत्र जानु पाइएन होइन? के छ
यहाँ विशेष त्यस्तै पऱ्यो भने गेट त राखेको छ, तर त्यो अब सबैकै मन पऱ्यो यता पस्नेलाई रोक्नको लागि हो।
गेट छ देखेँ मैले।
अब त्यस्तै पऱ्यो भने यहाँ त्यहाँ चाबी हुन्छ, पछि खोल्दै आउजाउ हुनसक्छ।
ए भनेपछि अहिले तत्काललाई चाहिँ यहाँको प्लानिङ चाहिँ यता माथि गयो, फेरि फेरि फर्केर यतै रिटर्न ब्याक होइन?
यतै झरोस् भनेर त्यसको लागि हो।
ए ल ठिकै छ। अब लगभग लगभग अब यो सिँगार्न पनि सुरु भइसकेको छ होइन?
अब यो सिँगार्ने कामहरू हुँदैछ।
फुलहरू फुलहरू वरिपरि रोप्न थाल्नुभयो। यो गोर्खा चौतारी, मेन गोर्खा चौतारीको अब प्राइमर चाहिँ लगाइसक्नु भएको छ, अब कलर बाँकी होइन?
हजुर हजुर,
कलर चाहिँ यही मिनी ठ्याक्कै यो महिलाको सम्मानका लागि जुन बनाउनु भएको छ यही हुन्छ नि, त्यही हो।
यही हो, एक्ज्याक्टली त्यही हो त्यो। यो प्राइमर माथि यही रङ जान्छ र माथिको पनि यही हो, त्यही हो।
ओहो, सबै ए टु जेड।
हजुर, लगभग त्यही हो।
अब नयाँ कुरोहरू यहाँनिर केहरू आउनु बाँकी छ? लगभग
यहाँ नयाँ कुरो अब त्यही माथि खुकुरी मात्रै हो, अरू तल त्यो शिलाले अनि बेन्चीहरूले आफ्नो आफ्नो ठाउँ ठाउँमा राख्ने काम।
खुकुरी मात्रै बाँकी रह्यो नि। शिला तयार, बेन्चहरू यहाँ अगाडि आइसकेको छ त्यो पनि।
बेन्चहरू आइसकेको छ।
उनीहरूले आफ्नो ठाउँ ठाउँमा राख्ने, त्यति मात्रै। खासै नयाँ चिज अब यहाँ त्यति छैन।
माउन्टेन गनहरू आइसक्यो, मेन भनेको त्यो हो होइन।
त्यो हो ठुलो कुरो।
अब मेन अर्को खुकुरी क्रस, खुकुरी क्रस त सबैको एउटै हुन्छ होइन, जस्तै।
सबै चारवटा हुन्छ, चारतिर यता एउटा, पल्लोपट्टि एउटा, माथिल्लोपट्टि उता एउटा गरेर चारतिर।
ए चारतिर फर्के, ए चारतिर हुन्छ।
हजुर
आहा, ल अब लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुग्दा बर्खा पनि सुरु भयो।
सुरु भयो त यी आजदेखि यस्तो लक्षण दिँदैछ। हिजोसम्म घामले रन्थनाथो पोलेर आज यी जाडो पो हुन थाल्यो यहाँ त।
जाडो पो छ अहिले। अब यो कहिले ओपनिङ गर्ने भन्ने केही उ भएको छैन होइन, सकेको दिनै।
पनि अब सकेकै दिन, किनभने यो बर्खा लाग्यो कि
बर्खाले अब कुन बेला काम हुन्छ हुँदैन।
अब कति दिनसम्म रोकिदिन्छ, कन्टिन्यू पानी पऱ्यो भने त्यसले गर्दाखेरि अब यसको निश्चित भएन, जहिले सकिन्छ तहिले।
तर जस बाटो चाहिँ साह्रै राम्रो, धेरैले रुचाएको बाटो होइन।
हजुर हुँदैछ।
रेलिङ पनि मजाले कलर गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। अब मेन यो भाग चाहिँ कहिले ओपनिङ हुन्छ भनेर धेरैको प्रतीक्षाको विषय बनिएको छ।
हजुर
अब जहिले सकिन्छ भन्ने कुरो गर्नुभएको छ। हुन त बर्खा लागिसकेको छ, यसरी आज पनि पानी पुरा पर्ला जस्तो भइरहेको अवस्थामा काम अलिकति ढिलो हुन पनि सक्छ होइन।
एकदमै
अब कहिले हप्ता दिनै परि पनि दिन्छ।
हुनसक्छ, त्यही त।
फेरि यो ठाउँ चाहिँ विशेष तल बजार एरिया भन्दा पनि यहाँ चाहिँ दिनै जस्तो पानी परिरहने ठाउँ पऱ्यो क्या, यो
अब धेरै जसो पानी धरान पर्दा यहीँ पर्छ, त्यसले गर्दाखेरि अब यो यति उति भन्ने कुरै भएन।
यहीँ पर्छ।
हाम्रो बसमा छैन पानी पर्ने नपर्ने भन्ने कुरा।
नभए यो दिन चाहिँ पारेर अरू दिन काम गर्नु है होइन।
त्यही त प्राकृतिकको कुरा भयो। त्यसले गर्दा अब हेरौँ हामी चाहिँ, तर त्यसरी भन्दा पनि जति सक्दो चाँडो सक्ने हामी कोसिसमै छौँ।
चाँडो चाँडो।
त्यसले गर्दाखेरि अब जे जसरी सानोतिनो अवरोधले खासै फरक पार्दैन, तर एकदमै ठुलो मुसलधारे आएर कामै अवरोध भयो भने मात्रै हो। त्यसले गर्दाखेरि हामीले त्यो पनि खास यो चाहिँ हामीले यहाँ अहिले भित्र गर्नुपर्ने चाहिँ पानी पर्दाखेरि चाहिँ गरौँ भनेर राखेको, तर अहिले चाहिँ वायरिङ गर्नुपर्ने भएकोले गर्दाखेरि गरिहाल्नु पर्ने, नत्र बाहिर बाहिर कामहरू
ए भित्र वायरिङ गर्नुपर्ने भएको कारणले चाहिँ।
त्यही भएर त्यसलाई अगाडि लगेको, नत्र बाहिर गरेर पानी पर्दाखेरि चाहिँ त्यहाँ गरौँ भन्ने सोच थियो, त्यो भएन।
ए
तर भन्दा पनि बाहिर पनि हल्का प्लास्टरको काम बाटोको लगभग त्यहाँ सकियो, यो पनि सकियो।
यो पनि सक्यो।
अब तपाईँको यसको यो विशेष गरी यसको बाहिर र यहाँभित्र यो पेटीहरू सर्लक्कै छ, यति छ, अब धेरै छैन।
वरिपरि। लगभग अन्तिम अन्तिममै छौँ हामी।
अझै
ल पक्कै पनि धन्यवाद मामा तपाईँलाई।
हुन्छ।
पक्कै पनि अब अन्तिम अन्तिम चरणमै आइसकेको अवस्था छ। यहाँनिर देखिरहनु भएको छ यो गोर्खा चौतारी लगभग सिद्धिएको अवस्था छ। कलर गर्न अलिकति बाँकी, शिला लेख्न बाँकी छ, अनि माथि चौतारी खुकुरी क्रस ल्याउन बाँकी रहेको छ। र यहाँ माथि पनि काम हुँदैछ, यस्तो छ। ल मसला बोकिरहनु भएको छ साथीहरूले यसरी। रमाइलो पो रहेछ त यता साथीहरूको काम गराइ त।
टाउकोमा झर्ला है।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनुहोला भन्ने भएर राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।